नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज नेपाली कंग्रेसका नेता एवं सांसद, सार्वजनिक लेखा समितिका सदस्य पनि हुनुहुन्छ तेजुलाल चाैधरी हामीसँग कुराकानीका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सार्वजनिक लेखा समितिले के कस्ता कामहरू गरिरहेको छ, वाइडबडी जहाज प्रकरणमा सार्वजनिक लेखा समितिमा कंग्रेस कमजोर पनि भएको हो कि भन्ने जस्तो बाहिर आभास भएको छ। यिनै विषयहरूमा आजको नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्दैछौँ र कुराकानीका लागि तेजुलाल चाैधरी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार माननीयज्यू,
नमस्कार,
स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सार्वजनिक लेखा समितिले जुन प्रतिवेदन पहिला तयार गरेको थियो, उपसमितिले, लेखा समितिभित्रको एउटा उपसमितिले, त्यो उपसमितिको प्रतिवेदन सच्याउन कंग्रेस बाध्य भयो?
होइन, काङ्ग्रेसले सच्याएको होइन, उपसमितिले पनि सच्याएको होइन, होइन।
यसमा देखिँदाखेरि राजनैतिक रङ्गका कुरा गर्दाखेरि के?
भाषाहरू पक्कै पनि केही हदसम्म त्यसमा कमी कमजोरी केही हदसम्म भएकै छ, होइन।
हजुर,
जुन किसिमको प्रतिवेदन आएको त्यो भाषाहरू सच्याएको छ, होइन। भाषाहरू सच्याउँदाखेरि केही अर्थहरू मिडियाहरूमा पक्कै पनि आएको छ, होइन। तर जुन किसिमको पहिले आएको थियो त्यसमा भाषाहरू चेन्ज गरेर आयो, होइन। चेन्ज गरेर आइसकेपछि तर कारवाहीको विषयमा कुनै पनि कसुर बाँकी राखेका छैनौँ उपसमितिले र लेखा समितिले कुनै किसिमको बाँकी राखेको छैन।
हजुर हजुर। जस्तो भाषाहरू परिवर्तन गरियो भन्नुभयो नि, त्यो भाषा परिवर्तनले गर्दाखेरि कारबाहीको सिफारिस गर्ने कुरामा भाषा परिवर्तनले त कसैको कारबाही एकदमै कडा कारबाही हुने भयो, कसैको कारबाही चाहिँ नैतिकताको कारबाहीमा मात्रै सीमित हुने भयो। भाषाले पनि अप्ठ्यारो पारेन र?
होइन, भाषाको त्यही अप्ठ्यारो पहिले दुईजना मन्त्रीजीहरूलाई नैतिक कारवाही गर्ने भन्ने थियो, एउटा मन्त्रीज्यूलाई अलिकति शब्दहरू उग्राएको छ, त्यो तिनटैलाई अलिकति, तर लास्टमा हामी के भन्छ कानुन अनुसार तिनटैलाई कारवाही गर्नुपर्छ भनेर, होइन, भनेर लेखेकै छ।
हजुर हजुर
त्यसमा लेखा समितिले त्यसो कुनै किसिमको अप्ठ्यारो गरेको छैन। तपाईँलाई दृढ विश्वास दिलाउन चाहन्छु कि लेखा समितिले जे सिफारिस गरेको छ त कानुन अनुसार कारवाही गर्नुपर्छ। त्यसमा प्रत्यक्ष र अप्रत्यक्षमा जुन जुन व्यक्तिहरू त्यसमा वाइट बेडीमा संलग्नता भएको छ त्यसमा अख्तियारले नेपाल सरकारले कारवाही गर्नुपर्छ भन्ने लेखा समितिको एकजुट आवाज छ। सबै 27 जनाको एउटै बोली छ कि खराब काम गर्नेले, भ्रष्टाचार गर्नेले कारवाही हुनुपर्छ, जसले भ्रष्टाचार गरेको छैन त्यसलाई कारवाही गर्नु हुँदैन भन्ने त्यति मात्रै हो, होइन।
हजुर
तर भ्रष्टाचार गरेको छ, चाहे मन्त्री होस् चाहे सचिव होस्, चाहे जुन जुन व्यक्ति त्यसमा संलग्नता भएको छ उनीहरूलाई कानुन अनुसारको कारवाही गर्नुपर्छ र कतिलाई हतैसम्मको डाइरेक्ट इन्भल्भ गर्नेलाई हतैसम्मको कारवाही गर्नुपर्छ भन्ने सिफारिस भएको छ।
हजुर। जस्तो उपसमितिले तत्कालीन सचिवलाई कारबाही गर्ने भनेर प्रतिवेदन तयार गरेको थियो होइन?
हजुर,
उपसमितिले त्यस विषयमा अध्ययन अनुसन्धान गरेर कारबाही गर्ने सिफारिस गरेको थियो, तर त्यसपछि बैठकमा आएर समितिको बैठकमा छलफल हुँदाखेरि होइन, उपसमितिले सिफारिस गरेको जसै गरी तत्कालीन सचिव राई निर्दोष हुनुहुन्छ भनेर समितिले भनिदिएको भरमा त्यो प्रतिवेदन सच्याइयो नि।
होइन, त्यो पक्कै पनि हो। त्यसमा उपसमितिको साथीहरूले त्यो विषयमा पुनः छलफल गर्यो, होइन, र फुल समितिमा पनि तिनीहरूको कुराहरू अगाडि बोलेर उहाँहरू आफ्नो स्पष्टीकरण दिनुभयो। उहाँले जुन के अरे मुख्य महाप्रबन्धक जो हुन्थ्यो त्यसमा जुन निर्णय गरेको थियो त्यो निर्णय उहाँको रहेनछ, उहाँको सही छैन रहेछ। उहाँले निर्णय गरेको उपसमिति भनेको के अरे सचिवज्यूले त्यसमा संलग्नता रहेनछ। उहाँले गल्ती रिपोर्ट दिएको हुनाले त्यसअनुसार कारवाही भएको थियो। त्यसमा लास्टमा उपसमितिका साथीहरू त्यो पक्कै पनि हाम्रो तर्फबाट त्रुटि भएको हो भनेर स्वीकारेपछि उहाँको नाम हटियो।
यसमा कुनै दबाव प्रभाव छैन?
त्यसमा कुनै दबाब र प्रभाव छैन। अहिले पनि रेकर्ड सुरक्षित छ। तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ पनि त्यो पत्रकारहरू हेर्न सक्नुहुन्छ र तपाईँ पनि हेरिसक्नुभयो होला, किनभने त्यो हाम्रो पारदर्शिता किसिमको लेखा समिति गइरहेको छ।
हजुर
त्यसका के अरे निर्णयहरू, त्यसका हरेक डकुमेन्टहरू अहिले पनि हामीसँग उपलब्ध छ। त्यस कारणले त्यसमा कुनै किसिमको रायको विषयमा कुनै किसिमको खराब कुरा हामीले गरेको छैन। उहाँ एउटा उपसमितिको बैठक मात्रै बैठक निर्णय गरे हो र उपसमितिको बैठक उहाँको निर्णय जुन गरेको थियो त्यो पूर्ण सही थियो।
हजुर। अब तपाईँहरूले त्यतिखेर कारबाहीका लागि सिफारिस गरेर तत्कालै निलम्बन गर्नुपर्ने अथवा कारबाही गर्नुपर्ने अथवा हदैसम्मको कारबाही गर्नुपर्ने अथवा नैतिकताको जिम्मेवारी लिनुपर्ने जे जे शीर्षकमा सिफारिस गर्नुभएको थियो, जे जे उसको दोषका आधारमा चाहिँ सिफारिस गर्नुभएको थियो होइन?
हजुर
अहिले आएर चाहिँ सरकारले प्रमुख अब लेखा समितिभित्र सब यो विषयमा छलफल हुँदाखेरि यो भ्रष्टाचारका प्रमुख डिजाइनर चाहिँ सुगत रत्न कंसकार नै हुन् भनेर लेखा समितिका सबै मेम्बरहरूले भनेको आवाज सुनिएकै थियो।
हजुर।
अब सरकारले चाहिँ तत्काल बर्खास्त नगर्ने भयो अथवा निलम्बन नगर्ने भयो, कारवाही प्रक्रिया अगाडि नबढाउने भयो, लेखा समितिले त निलम्बन गरेर कारवाहीका लागि सहज पारिदिनुपर्छ त भनेकै छ नि। अब यसले के असर पार्छ?
अब त्यो कुरा अब यो पक्कै पनि सरकारले जुन किसिमको गल्तीहरू गरिरहेको छ, जुन संसदलाई, मिनी संसदलाई जुन किसिमको सरकारले अवहेलना गरिराखेको छ, जुन एउटा सर्वसत्ता संसद जुन छ त्यसलाई जुन किसिमको उहाँले अप्ठ्यारो पारिराख्नु भएको छ, उहाँहरूको मैले के यो सरकारको दुई तिहाईको दमको सरकारले जुन किसिमको गतिविधि अहिले गरिराखेको छ, संसदलाई पनि मानिरहेको, जुन कि जनताबाट प्रतिनिधि भएको संसदलाई, व्यवस्थापिका संसदलाई पनि उहाँहरू जुन किसिमको मिनी संसदलाई, होइन, लेखा समिति त एउटा मिनी संसद हो, एउटा सम्पन्न संसद हो, होइन। अब त्यसको कुराहरू उहाँहरूको जुन किसिमको अहिले आएर मान्नु भएको छैन, त्यसलाई हाम्रो बडा घोर विरोध छ, हामी दुखित छु। र यो सत्ता जुन किसिमको यो दुई तिहाईको सरकारले जुन किसिमको गतिविधि गरिरहेको छ त्यसको लागि हाम्रो घोर विरोध छ। किनभने लेखा समिति अथवा संसदमा पनि अस्ति त्यस्तै भयो, होइन। प्रधानमन्त्रीले सार्वजनिक महत्त्वको विषयमा आवाज उठायो, त्यसपछि सभामुखले प्रश्न उत्तर गर्न दिएन। त्यतिखेर संसद, लोकतान्त्रिक संसदलाई अथवा सत्ताको बलले जबरजस्तीले त्यो किसिमको प्रश्न उत्तर गर्न दिएन। त्यसै गरिकन अहिले आएर जुन जाँचबुझ आयोग जुन गठन गरेको छ, त्यसले हिजोको जुन प्रवक्ताले, नेपाल सरकारको प्रवक्ताले, सञ्चार मन्त्रीले जुन किसिमको लेखा समितिको अहिले कारबाही गर्दै भन्ने कुरा गर्नु भएको छ, त्यसमा हाम्रो घोर आपत्ति छ। कम्तीमा मन्त्री लगायत जो जो त्यसमा संलग्न भएको छ तिनीहरूलाई कम नैतिकताको आधारमा कम्तीमा तत्काललाई निलम्बन गर्नु पर्थ्यो र हामीलाई थाहा छ त्यसमा पक्कै पनि छानबिन आयोगले के गर्छ त्यो हामीसँग सरोकार भएको छैन। अब त्यसमा पक्कै पनि भ्रष्टाचार भएको छ भने हामीलाई पूर्ण विश्वास छ र एकजुट भएर सम्पूर्ण संसदहरू लेखा समिति त्यसमा हामी अगाडि छलफल अगाडि बढाउँछौँ।
हजुर माननीयज्यू, जस्तो अब तपाईँहरूले यो विषयमा लेखा समितिमा छलफल गर्नुहुन्छ कि लेखा समितिको लागि छलफलमा जुट्नका लागि फेरि महालेखाको अरूको कुनै रिपोर्ट चाहिने हो?
होइन, रिपोर्ट अब हामीले के पनि दिँदैनौँ, होइन।
होइन, जस्तो अब तपाईँहरू यो विषयमा फेरि अर्को पटक छलफलमा जुट्न सक्ने सम्भावना छ?
हामी यो विषयमा अब बैठक बैठक यो विषयमा हामी आवाज उठाउँछौँ। यो विषयमा सभापतिलाई जुन हाम्रो लेखा समितिको सभापति छ त्यसको विषयमा हामी छलफल अगाडि बढाउँछौँ भन्ने हामीले आवाज उठाउँछौँ यो विषयमा।
अब लेखा समिति स्वाभाविक रूपमा प्रतिपक्षी दलका सांसदहरूको नेतृत्वमा हुने समिति होइन?
हजुर
संसदमा जति नै अल्पमत भए पनि अब लेखा समिति प्रतिपक्षी दलको सांसदको नेतृत्वमा हुने यो एउटा परम्परा।
हजुर।
अब तपाईँहरूलाई चाहिँ यसमा राजनैतिक पूर्वाग्रही भएको भन्ने आरोप त यसभन्दा अगाडि लाग्यो नै, तैपनि समितिबाट यो पारित भएर पठाइसक्नु भएको छ, तपाईँहरूले प्रतिवेदन पारित गरिसक्नु भएको छ। यो आरोपको सामना गर्दाखेरि पूर्वाग्रही भएकै हौँ कि भन्ने फिल पनि भयो कि यो साँच्चै सत्यतामै आधारित भन्ने कुरामा तपाईँहरूले मजाले फेस गर्न सक्नुभयो समितिमा?
होइन, हामीले सत्यताको आधारमा हामीले कुनै किसिमको होइन पूर्वाग्रह नराखिकन हाम्रो उपसमितिले 7 जनाको उपसमिति थियो, 7 जनामा 3टा नेपाल कम्युनिस्ट पार्टीको थियो, 2टा तराई मधेस दलका साथीहरूको थियो, 2टा संयोजक र 1 जना सदस्य काङ्ग्रेसको मात्रै थियो।
होइन, 7 जनाले एकमतले कुनै पूर्वाधार नराखिकन उहाँहरूले जब पेश गरिसकेपछि उहाँहरू हरेक नेपाल कम्युनिस्ट पार्टीको 3 जना,
हजुर
फोरम र के राजपाको एक एकजना, काङ्ग्रेसको एक एकजनाले त्यो कुराहरू प्रष्ट रूपमा कुनै पूर्वाधार नभइकन, कुनै कमी कमजोरी नभइकन एकजुटले सबैले प्रतिवेदन तयार गरेको छ। त्यो फुल समितिमा कुरा भएको छ। त्यसपछि हाम्रो फुल समितिमा एकजुट भएर कडा कारवाही गर्ने भनेर आवाज उठाएको छ, भ्रष्टाचारी भएको छ। त्यस कारणले सरकारले यो कुरामा जुन किसिमको गल्ती गरिरहेको छ, हामीले के देखिरहेको छ कि सरकारले भ्रष्टाचारले संरक्षण दिन खोज्दैछ। जुन किसिमको सरकारले जिरो सहनशीलता भ्रष्टाचारलाई अन्त गर्छु प्रधानमन्त्रीको जुन किसिमको भिजन जस्ट उल्टो गइरहेको सरकारको गतिविधि, त्यस कारणले भ्रष्टाचार जबसम्म यो देशमा अन्त हुँदैन तबसम्म यो देशको विकास हुन सक्दैन। जति लगानी गर्नुहोस्, सबभन्दा पहिले माथिबाट भ्रष्टाचार भएको छ, माथिबाट भ्रष्टाचार अन्त गरेपछि मात्रै यसलाई केही गर्न सकिन्छ, होइन भने यो देशको विकास गर्नलाई अब सम्भव देखिरहेको छैन। जुन कि नेपालको इतिहासमा यत्रो ठुलो भ्रष्टाचार भएको पहिलो घटना हो, होइन।
हजुर
4 अरब भन्दा बढी छ अहिले लेखा समितिले दिएको प्रतिवेदनमा, होइन। त्यसपछि साँच्चै छानबिन अझ पनि गहिरेर हेर्नु हो भने 6 अरब भन्दा बढी हुन सक्छ भने हाम्रो ठम्याइ हो। त्यस कारणले नेपाल सरकारले अख्तियारले यो कुरामा ध्यान दिन मैले विशेष आग्रह गर्न चाहन्छु र भ्रष्टाचार अन्त गर्न सरकारको अहम भूमिका हुन्छ, अख्तियारको अहम भूमिका। हामी प्रतिवेदन दिने हो, हामी निर्देशन दिने हो। यो सरकारले जुन किसिमको गल्ती गरिरहेछ, भ्रष्टाचारको प्रोत्साहन गर्ने किसिमको अगाडि बढाउने काम गरिरहेको हामीलाई महसुस भएको छ।
हजुर। अब यो वाइडबडी खरिद प्रकरणमा भएको भ्रष्टाचारका विषयमा तपाईँहरूको पार्टी नेपाली कङ्ग्रेसको नेतृत्व तहबाट खासै ठुलो आवाज निस्केन, त्यसैले यो रहस्यमय भयो भन्ने आवाजहरू उठेका छन् नि बाहिर।
होइन, नेपाली काङ्ग्रेसको अस्ति मात्रै संसदीय दलको बैठक बसेको थियो, अस्ति मात्रै हाम्रो महासमितिको बैठक बसेको थियो, त्यत्रो 7-8 दिन लगाएर महासमितिमा पनि यो कुरा उठाएर त्यसमा हाम्रो निर्णय पनि भइसकेको कि व्हाइट बडीको भ्रष्टाचार गर्ने व्यक्तिलाई कडा कारबाही गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, यसलाई छान के अरे अख्तियारले यसलाई अगाडि बढाउनु छ। अस्ति मात्रै हाम्रो संसदीय दलको बैठक बसेको थियो, होइन, 24 गते मात्रै। 24 गतेको बैठकले प्रधानमन्त्री अथवा हाम्रा सभापतिले, पूर्व प्रधानमन्त्रीले व्हाइट बडीको विषयमा प्रश्न कारबाही गर्नुपर्छ, अगाडि बढाउनुपर्छ संसदमा बोलेको छ। त्यसमा हाम्रो कुनै किसिमको कमी कमजोरी छैन। हामीले अहिले पनि हाम्रा सभापति पूर्व प्रधानमन्त्रीले व्हाइट बडीको विषयमा कारबाही अगाडि बढाउनुपर्छ, जो जो व्यक्ति यसमा संलग्नता भएको छ त्यो त्यो व्यक्तिलाई कारबाही अगाडि गर्नुपर्छ भनेर हाम्रो प्रश्न रूपमा धारणा अगाडि आएको हुनाले नेपाली काङ्ग्रेसको तर्फबाट हाम्रो कुनै किसिमको यसमा पक्षपात हुँदैन, कुनै किसिमको भ्रष्टाचारलाई हामी के अरे कमजोरी पक्षमा हामी राख्न सक्दैनौँ। नेपाली काङ्ग्रेसको व्यक्तिहरू संलग्नता छ भने उहाँहरू पनि कारबाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
संलग्नता त तपाईँहरूले पूर्व मन्त्रीका रूपमा दुईजनालाई त कारबाहीको सिफारिस गरिहाल्नु भएको छ होइन?
हजुर
यसलाई त संलग्नता मान्नै पर्यो होइन?
हजुर हजुर।
अब हजुर
अब उहाँहरूको संलग्नता हामीले कानुन अनुसार कारबाही गर्नु भनेको छु।
हजुर
उहाँहरूको तथ्य अख्तियारले त्यो अगाडि बढाओस्, उहाँको फाइलहरू झिकोस्, उहाँहरू कहाँ कहाँ संलग्नता छ त्यसलाई अगाडि बढाओस् भनेर हामी आग्रह गर्न चाहन्छौँ।
हजुर। अब यही प्रसङ्गमा चाहिँ संसदको एउटा समितिले गठन गरेको उपसमितिले तयार गरेको रिपोर्टलाई सरकारले विश्वास नगरेर एकजना पूर्व न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ। यो आयोग चाहिँ संसदको कुनै समिति अथवा संसदीय समितिभन्दा ठुलो हुन्छ? कानुनले के भन्छ?
यो आयोग संसदीय समितिबाट ठुलो पक्कै पनि होइन, होइन होइन, र त्यो सरासर सरकारले गल्ती गरेको हो यसमा, होइन। समितिभन्दा ठुलो हुनै सक्दैन सब, होइन। यो मिनी संसद हो, होइन। बरु त्यो गठन एउटा फुल समितिबाट हाम्रो के अरे संसदहरूको जुन संसदमा एउटा पास गरेर त्यहाँबाट गरे पनि हुन्थ्यो, त्यो बेला उसलाई चित बुझेको थिएन भने, होइन। त्यो पनि अख्तियार दुरुपयोग आयोग थियो जुन भ्रष्टाचार सम्बन्धी रेखदेख गर्ने संवैधानिक आयोग छ, होइन। त्यसलाई पनि अगाडि बढाए हुन्थ्यो, निर्देशन हामीले दिएकै छौँ, त्यसलाई अगाडि कारबाही गरेर। तर हाम्रो सरकारले जुन यो व्हाइट बडीको भ्रष्टाचार भएको छ, व्हाइट बडीमा भ्रष्टाचार भएको व्यक्तिलाई ढाकछोप गर्नको लागि, होइन, त्यो प्रतिवेदन कहाँ कुन दराजमा थम्किन्छ, त्यो वाइट बडीको भ्रष्टाचारको ढाकछोप गर्नको लागि के अरे रोकथाम गर्नको लागि भ्रष्टाचार भएको छैन भन्ने कुराहरू रोक्नको लागि त्यो उच्च स्तरीय छानबिन आयोग गठन गरेको छ।
लुकाउनका लागि।
त्यसलाई त्यो उच्च आयोग छानबिन आयोगले एउटा के आग्रह गर्न चाहन्छु, त्यो आयोग भन्दा पनि अख्तियार दुरुपयोग आयोग छ, त्यसलाई अगाडि बढाउन मैले सरकारको आग्रह गर्न चाहन्छु।
अब सो आयोगले, यो उच्चस्तरीय आयोगले चाहिँ भ्रष्टाचार भएको होइन भनेर रिजल्ट दिन सक्छ कि भन्ने सम्भावना अथवा त्यो त्रास छ तपाईँहरूलाई?
हामीलाई हेर्नुहोस्, जुन उच्च आयोग जुन गठन गरेको, छानबिन आयोग जुन गठन गरेको छ, साँच्चै उहाँले हामीलाई अहिले विश्वास, सरकारले गरेको विश्वास त अब गर्नै पर्यो होइन। अब विश्वास गर्दाखेरि हामीलाई थाहा छ कि त्यो आयोगले पनि भ्रष्टाचारको अगाडि भ्रष्टाचार भएको छ भन्ने प्रमाणित छ। एक ठाउँ भने हजारौँ ठाउँमा त्यसमा भएको छ, नीतिगत भ्रष्टाचार भएको छ होइन, हरेक चिजमा भ्रष्टाचार भएको छ। त्यो आयोगले पनि भ्रष्टाचारको कारवाहीको अगाडि बढाउँछ भन्ने हामीलाई विश्वास छ।
अब यसरी सहजै रूपमा यति ठुलो भ्रष्टाचार हुन चाहिँ कसरी पायो? यति ठुलो कम्पनी, सबैको चासो हुने ठाउँ, नेपाल वायु सेवा निगम धेरैको चासो हुने ठाउँमा यति ठुलो भ्रष्टाचार कसरी सम्भव भयो? यो विषयमा तपाईँहरूले रिसर्च अध्ययन गर्नुभयो कि भएन? समितिले यो विषयमा छलफल गरे कि गरेन?
यो विषयमा डिटेल रूपमा त छलफल गरेन, त्यो अख्तियारको दुरुपयोग काम हो, हामी निर्देशन दिइसकेका छौँ।
नै
हामीले 15 दिनको उपसमितिले टाइम दिएको थियो। उपसमितिले 15 दिनमा दिन रात खटेर होइन, दिन रात खटेर भ्रष्टाचार भएको छ र प्रत्येक मान्यको, प्रत्येक त्यो समितिमा बस्ने साथीहरूको एकजुटबाट यसमा भ्रष्टाचार भएको छ भन्ने कुरा प्रमाणित हो। अघि नै मैले भनिसकेछ।
हजुर, मैले यसमा भन्न खोजेको चाहिँ, मैले यसमा सोध्न खोजेको एउटा वायु सेवा निगम, त्यो त अरू धेरै वायु सेवा निगम त छैन, सरकारको स्वामित्वमा रहेको एउटा वायु सेवा निगम जो सबैको चासोको विषय हो, वर्षौंदेखि स्थापना भएर चलिरहेको छ।
हजुर हजुर
यस्तो ठाउँ जुन सार्वजनिक महत्त्वको अति अति महत्त्वको ठाउँ भनौँ न, अनि नेपालको अन्तर्राष्ट्रिय सन्दर्भ, अन्तर्राष्ट्रिय हिसाबले पनि नेपालको एउटा पहिचानै हो त्यो त, किनभने बाहिरबाट आउने भनेको नेपाल वायु सेवा निगमकै जहाज चढेर आउने होला, जाने होला, त्यो खालको सबै खालको रिलेसन भएको ठाउँ, त्यस्तो ठाउँमा खुल्लम खुला यति ठुलो भ्रष्टाचार कसरी सम्भव भयो?
हजुर। कसरी सम्भव भयो भन्ने कुरा सबभन्दा पहिले बिजनेस प्लानमा भ्रष्टाचार गरियो। जुन बिजनेस प्लान, जुन पैसा नागरिक लगानी कोषबाट र सञ्चय कोषबाट पैसा माग्दाखेरि एउटा प्लानिङ, एउटा प्रोजेक्ट पेस गरियो। त्यो प्रोजेक्टमा अस्ट्रेलिया 12 घन्टा 14 घन्टा उठ्ने किसिमको प्लानिङ बनायो, त्यो त्यस अनुसारको उहाँहरू अगाडि बढ्नुभयो। त्यो बिजनेस प्लानमा जुन अनुसारको गर्नुभयो त्यो अनुसारको उहाँहरूको के अरे वाइट बडीको विषयमा त्यो प्रश्न रूपमा त्योहरू उहाँहरू त्यो अगाडि बढाउनु भएन। प्लान मात्रै बढ्यो, त्यो अनुसार भएन। उपसमितिले के गरिदियो, उपसमिति गठन भएको डाइरेक्टै निर्वाचन के अरे म्यानुफ्याक्चर कम्पनीसँग त किन्नु पर्ने फर्स्ट निर्णय भयो, त्यो नकिन दोस्रो निर्णय र 1000 भन्दा कम किलोमिटर उडेको गाडी प्लेन किन्नुभयो उहाँहरू, त्यो किन्नेको योजना बनाउनु भयो। त्यसपछि त्यो पनि डाइरेक्टै नकिनिकन बिचौलिया खडा गरेर उहाँहरू किन्नुभयो। त्यो पनि अहिलेसम्म बिल अफ पर्चेजको बिल आइपुगेको छैन। अहिलेसम्म ओरिजिनल बिल आइपुग्यो, कति पैसा दियो कति पैसा के हो अहिलेसम्म थाहा छैन। उत्पादन कम्पनीको फरक फरक नम्बर छ, तौल फरक फरक, तौल एउटा निर्णय भएको छ, गाडी प्लेनको तौल अर्को आएको छ। जानुपर्ने अस्ट्रेलियाको अब जाने दिल्ली र थाइल्यान्डमा त। त्यसै कारणले जुन किसिमको भ्रष्टाचार भएको छ नेपालको इतिहासमा यस्तो ठुलो भ्रष्टाचार अहिलेसम्म भएको छैन। यसले जो जो व्यक्ति संलग्न भएको छ त्यो व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र लेखा समितिको सम्पूर्ण मान्यहरूको यो विशेष आग्रह छ।
अब यस्तो ठाउँमा त यति ठुलो भ्रष्टाचार हुन्छ भने जहाँ साना साना ठाउँहरू, त्यति धेरै जनताको चासो नपुगेका ठाउँहरू, त्यति धेरैले थाहा नपाएका पनि कतिपय आयोजनाहरू, योजनाहरू, यस्तो ठाउँमा कति भ्रष्टाचार हुन्छ होला त?
होइन, भ्रष्टाचार यो देश भ्रष्टाचारको अब भ्रष्टाचारबाट उठ्नलाई धेरै गाह्रो छ यो देशलाई। यो जुन किसिमको वाइट बडीको भ्रष्टाचार, यसले 3 करोड जनताले यो विषयमा हेरिराखेको छ। यो 3 करोड जनताको यसमा स्वामित्व भइसकेको छ। यो भ्रष्टाचारलाई अन्त गर्न सकियो भने, यो भ्रष्टाचार गर्ने व्यक्तिले कारवाही गर्न सकिएन भने यो देशमा भ्रष्टाचार भन्दा माथि उठ्न सक्दैन। अब यो देशको भ्रष्टाचार जग जगमा हैन, नसा नसामा, यस देशको हरेक कुना कप्चामा भ्रष्टाचार भएको छ। स्थानीय तहमा त्यतिकै भ्रष्टाचार भएको छ, हरेक क्षेत्रमा त्यतिकै भ्रष्टाचार भएको छ। अब सुनकान त्यसरी गयो। अब यो देश एउटा कस्तो देश हुन जान्छ कि कसैले कसैले नटेर्ने, कुन समितिले कसैले नटेर्ने भएपछि सर्वसत्ता जुन छ त्यसमा हाबी देखिरहेको छौँ। 2/3 बहुमतको सरकार भएको हुनाले त्यसलाई अगाडि बढाइरहेको छ। हरेक तौर तरिकाको प्रतिपक्षको संसदीय व्यवस्थाको कुनै मान मर्यादा गरिराखेको छैन। समितिको कुनै किसिमको जुन किसिमको उच्च आयोग गठन गर्यो हिजो, जुन किसिमको उहाँले अब प्रतिवेदन नआइकन हामीले यसलाई कारवाही गर्न अगाडि बढाएको छैन। कम्तीमा हामीले के थियो निलम्बन
हजुर।
सरकारलाई, सचिवलाई र जो जो छ त्यसमा जस्तै मन्त्री छ, नैतिकता आधारमा पनि राजीनामा दिनु पर्थ्यो भन्ने हाम्रो मान्यता थियो होइन। त्यसकारण त्यो अगाडि नबढाएको हुनाले यो देश अब हामीलाई जुन किसिमको सोचा थियो त्यो हुन सकिरहेको छैन भन्ने हाम्रो विशेष सरकारलाई आग्रह छ।
अब तपाईँहरू पनि अहिलेसम्म संसदमा हुनुहुन्छ एउटा कमजोर प्रतिपक्षीका रूपमा होइन, जबकि सभामुखले बोल्ने समय पनि उपलब्ध गराउनु भएन, प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुन दिनु भएन। यसलाई संसदमा हुँदा पनि एउटा कमजोर प्रतिपक्षीका रूपमा भएकै तपाईँहरूले पनि फिल गर्नु नै भएको होला। तैपनि अब संसदबाटै बोल्नुपर्ने अवस्था र सजग बनाउनु पर्ने अवस्था त छ नै, त्यसबाहेक सडकमा पनि जान सक्ने सम्भावना छ कङ्ग्रेसको?
हजुर, अब हामीले यो अस्तिको बैठकमा यो हामीले संसद पहिले आवाज उठाउँ, संसदलाई हरेक गतिविधि संसदलाई हामी अगाडि बढाउँ भन्ने निर्णय भएको छ होइन। सरकारको रेखदेख गर्नका लागि सचेत गराउनलाई हामीले प्रत्येक मन्त्रालयमा एउटा कमिटी गठन गर्ने, एउटा संयोजक राखेर होइन, प्रत्येक मन्त्रालयमा मन्त्रीहरूको केयर, मन्त्रालयहरूको केयर कसरी केयर गरिरहेको छ त्यसरी गर्ने यो हप्ताभरिमा सायद त्यसमा हुन सक्छ। भएका कमी कमजोरलाई सरकारको बेलामा सदनदेखि सडकसम्म हामी बिस्तारै बिस्तारै अब पहिले हामी सदनमा जान्छौँ। अहिले अब सदनको हाम्रो हरेक तबकामा आवाज उठाउँछौँ। पहिले हामी सङ्ख्याको दृष्टिकोणले कम होला, तर हाम्रो प्रतिपक्षको भूमिका खेल्ने अब सशक्त रूपमा संसदीय दलको नेताले निर्देशन दिएको छ कि अब सशक्त रूपमा अगाडि बढ्नुपर्छ, प्रतिपक्षको भूमिका अझ बढी बढाउनु पर्ने आदेश आइसकेको छ। त्यसकारण हामी के आग्रह गर्न चाहन्छौँ, सदनदेखि सडकसम्म र मन्त्रालयदेखि हाम्रो विभागसम्म यो कुराहरू हामीले हरेक तरिकाबाट प्रतिपक्षको भूमिका हामी अगाडि बढाउँछौँ भनेर हाम्रो विशेष कार्यक्रम अगाडि बढिराखेको छ।
कमजोर हुनुहुन्न।
कमजोर छैनौँ अब
साथ लिनु पर्दाखेरि अरू राजनीतिक दलहरूलाई पनि सँगै लिएर जान सक्ने अवस्था, त्यसको नेतृत्व गर्न सक्ने अवस्था के छ? त्यसको तयारी केही भइरहेछ?
हामीले अब के अरे हाम्रो मधेस तराई दलका साथीहरू स्वतन्त्र उम्मेद्वारसँग छलफल अगाडि बढाएर हामीले यो विषयमा, वाइट बडीको विषयमा, देशको भ्रष्टाचारको विषयमा, संविधान संशोधनको विषयमा, अरू कुराहरूको विषयमा राजपासित सल्लाह भइराख्यो। कसरी जाने भन्ने कुराहरू केही दिन हामी वेट गरिरहेको छौँ राजपालाई होइन, उहाँहरू पनि आश्वासन दिनुभएको छ। त्यस कारणले हामी अगाडि अरू दलसित छलफल गरेर अगाडि बढेर हामी अब प्रतिपक्षको भूमिका सोचे भन्दा पनि प्रभावकारी हुन्छ भने तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई नागरिकलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सांसद तेजुलाल चाैधरी, सार्वजनिक लेखा समितिका सदस्य पनि हुनुहुन्छ। वाइडबडी जहाज खरिदमा भएको अनियमितताका विषयमा सरकारले एउटा उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ, जबकि संसदीय समितिले एउटा उपसमिति गठन गरेर यसको छानबिनको प्रतिवेदन पनि दिइसकेको अवस्था छ। यस्तो अवस्थामा दोषीहरूलाई बचाउने खेलमा सरकार कतै लागि परेको त छैन भन्ने एउटा आशंका जन्मिएको छ। अर्कोतर्फ संसदको सार्वजनिक लेखा समितिको उपसमितिले सो भ्रष्टाचार प्रकरणमा मुछिएका व्यक्तिहरूलाई तत्काल निलम्बन गरी कारवाही प्रक्रिया अघि बढाउनका लागि निर्देशन दिएको थियो, तर सरकारले त्यो काम पनि सुरु गरेको छैन, अर्थात् उसले तत्काल निलम्बन नगर्ने भन्ने कुरा बाहिर सार्वजनिक गरेको छ। यो अवस्थामा भ्रष्टाचारीहरू उम्किने, देशमा सुशासनको अझै खडेरी पर्दै जाने अवस्था आउन लागेको हो कि भन्ने आशंकाहरू बढ्दै गएका छन्। यिनै विषयमा रहेर कुराकानी गऱ्यौँ आजको नागरिक मञ्च कार्यक्रममा। यही प्रसङ्गसँगै नागरिक मञ्चको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने मित्र रविन्द्र चौधरीलाई धन्यवाद दिँदै म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।